कुरेको बसमा बसै आएको छैन आज। अनि हामी चाहिँ कुन ठाउँ जान लाग्यो?
जामाचो गुम्बा।
हामी चाहिँ आज त्यहाँनिर हाइकिङ जान लागेको।
एउटा बस चढेर आएर यहाँ कुरेर बसिरहेको छ कि हामी साथीहरूलाई।
आधी घन्टा भइसक्यो।
यिनीहरूले हामीलाई धोका दियो यार।
आधी घन्टा भइसक्यो, अहिलेसम्म आएको छैन साथीहरू।
लाज लागिरह मलाई त भिडियो बनाउन।
म चाहिँ सुतिरहेको छु है गाइस।
हामी हाम्रो डेस्टिनेसनमा पुग्न लागिसक्यो।
यहाँ आउनुसम्म छ हामीसँग।
हाइकिङ गएको है हामी चाहिँ जामाचो। कहाँ पर्छ रे?
के थाहा?
काठमाडौँ र धादिङको अलिकति एरिया पनि सुन्छ। बल्ल बल्ल टिकट काट्ने ठाउँमा चाहिँ पुग्नलाई हामी होइन, बस स्टपदेखि जहाँ छोडेको थियो बसले त्यहाँदेखि हामी कति 10-15 मिनट हिँडिसक्यो।
खोइ त टिकट काट्नु। कति
यहाँ चाहिँ लास्टै गाडीहरू गुड्ने रहेछ क्या है। म एक्लैलाई मात्र गाह्रो नभएको होइन, सबैलाई गाह्रो भइसक्यो है। हामी 7 जना आएको छौँ। यहाँ चाहिँ अब होइन बाइक पार्किङको एरिया आइपुगेछ होइन। लगभग लगभग हामी चाहिँ हाइकिङ गर्ने स्टार्टिङ पोइन्टमा छौँ। गाइजहरू उयो आइपुग्यो उतिखेर। अब चाहिँ हामी होइन ठ्याक्कै हाम्रो के भन्छ टिकट काउन्टर भएको ठाउँमा चाहिँ आइसक्यौँ। यो चाहिँ टिकट काउन्टर हो। यहाँ चाहिँ तपाईँहरूले बाइकहरू ल्याएको चाहिँ राख्न पाउँछ। अब चाहिँ टिकट काटेर पनि हामी भित्र छिरिसक्यो। हिँड्न सुरु गरिरहेछ सबैजना, उनीहरू थाकिसक्यो।
तिनजना डल्लेहरू हिँड्न सकिरहेको छैनन्।
सबभन्दा स्ट्रङ म्यान अगाडि गएको छ।
अहिले त्यो पनि थाकेर पछाडि नै आउँछ।
यो झोला मिल्यो।
नेक्स्ट चेकिङमा आइसक्यौँ। सबजनाको चाहिँ यहाँबाट चेकिङ पास भएर मात्रै जाँदो रहेछ। गाह्रो भएर थाकेको अवस्था।
ए हामीले यहाँ टिकट देखाएर आयौँ भर्खर, बल्ल बल्ल त्यो पनि उभि उभि रिचेक गरेर।
रिचेक होइन? हामी चाहिँ त्यति चाहिँ हामी यहाँ वेटिङ गरेर बसिरहेको थियो। हाम्रो झोला चाहिँ यहाँ। अब चाहिँ हामी हिँड्न लाग्यो।
छुट्यो होइन, सही पनि इन्ट्री अगाडि मेरोमा छ त्यहाँ।
हेलो।
पसिनै पसिना भएको अवस्था होइन, अहिले चाहिँ हिँड्न नसकेर रुनै लागिसक्यो।
सहारा डल्लीलाई घिसाएर लिएर जानुपर्छ अब।
यहाँ छ एउटा बाँदरको जुनी लिएर आएको।
विष्णु विष्णु।
आफै लड्को मामा है त। ल फेरि त, ल 1 2 3 गो। यता हेर त।
ऊ त्यहाँ।
कहाँ?
यस्तो देखाउनु।
हाम्रो मान्छे चिनेन त मैले कहाँ कहाँ गएँ?
उहाँ हुनुहुन्छ हाम्रो डल्लीजी, हिँड्न नसकेर। पाण्डेको।
चाहिँ आज यसो कहाँ रे?
जान लागेको जति गरे पनि पुग्दैन यार, गुर्कीलै गुर्कीला मात्रै रहेछ यो ठाउँमा।
हिजोदेखि हिँडे हिँडे पुगेकै छैन।
मोस्ट इम्पोर्टेन्ट कुरा, यहाँ आउँदा चाहिँ परिचय पत्र चाहिँ बोकेर आउनु पर्ने हुन्छ एउटा।
त्यो चाहिँ अहिले भन्नु पर्दैन, यहाँ मलाई भरिया बोकाएको छ नि।
होइन त्यो सबैको होइन भ्लगमा होइन छुटेको कुरा हो त्यो चाहिँ है।
हो, कसैले
अनि त्यही माथि अनि मासुहरू पनि मिल्दैन।
यस।
तिम्रो भ्लगमा आएर कोही पनि हेर्दैन।
If in case मासु त्यस्तो केही लिएर आयो भने तलै राखिदिन्छ आर्मीले।
हाम्रो यो म्यामको कुरा सुन्नुहोस्।
यस
सेनाजीहरूले राखिदिनुहुन्छ।
ल ल
एजी बोइजहरू चक्कु छ।
अनि सकेसम्म सर्ट लाएर आउनु होला, पाइन्ट लाएर नआउनु होला, हामीलाई जस्तो बिचरा।
गाइस गाइस गाइस, चक्कु ल्यायो भने चाहिँ तिमीले त्यही सखाप गर्छ है। ल
हिँड हिँड छिटो हिँड।
डिस्टर्ब गर्नु नआऊ है।
ल आउँदैन आउँदैन।
ल ल,
ओ पाण्डे आऊ तिमी आऊ।
ल भन के भन
म गर्दैन
आइज न भाइ
हामी चाहिँ यहाँ
के भन आइसक्यौँ फाइनली।
जाम लगिहाल्ने यो बोतलमा के लगाउने
लिएर आउने के
आइपुग्यो। कति बजे?
कहाँदेखि
10 बजे इन्ट्रान्समा आइपुगेको,
ओइ उठी आऊ त्यहाँ
यत्रो मान्छे
अहिले 1 बज्यो।
आऊ।
खिच न एउटा दुइटा, कस्तो खिच न।
मेरो केटा त अनिसाले
नाकको पल्पेको।
दिदी हो म।
दिदी यो यस्तो गर्ने होइन?
चटपटे बाली।
अँ
चटपटे बार
ओइ मेरो
चटपटे कसले मिसायो मामा?
तिमी आफैले, ऊ आफैले
किशोरले किशोरले हामी कुन बेला फर्किने गाइस?
अहिले चाहिँ साराले किशोरी भन्न बिर्सेछ है।
म किशोर भन्नु थालेँ हो क्या आजकल।
किन पल्टेको त्यो?
पल्टाएको
पल्टाएको उसले, उसको
के छ त्यसमा?
त्यो पनि त्यहाँ गएर पल्टाउ न।
भरै छैन नि त, उसको भरै छैन, मुखबाट के थाहा छ।
कसको?
तिम्रो जिउमा किरा झऱ्यो भन्यो, त्यही भएर छोपेको क्या, किरा झर्छ भनेर। दिमाग सिमाग मरु
हामी जस्तै हल्ला गर्ने अरू पनि रहेछ नि, त्यसरी खुसी लाग्यो यार।
सधैँ भएको न होइन कि यस्तो होला। आ आ
अहिले डगर
विकास हाँसेको छैन, ओइ विकासलाई हाँस उठाउ त। ऊ हाँस्छ फेरि रातो हुने गरी।
मैले गर्नु र तिमीले गर्नुमा फरक हुने रहेछ।
नहसु अनि चटपटे निस्किन्छ नाकबाट।
ओए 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 मैले गरेर उसले गर्नुमा फरक हुने रहेछ यार।
किन के गर्नुमा?
मैले हाँस्नु उसले त्यस्तो गर्नु।
97 कति अरे?
हजुर राम्री हुनुहुन्छ त। ल उडी उडी चुप पायो मक्खै परेर भयो।
हामी चाहिँ फर्केको गाइज होइन, हामी चाहिँ अब हाम्रो हाइकिङको लास्ट स्टेज घर फर्किने।
Returning phase.
कस्तो लागिरहेको त घुमेर?
उकालो जाँदा चाहिँ I can't जस्तो लागेको थियो, ओह्रालो झर्दा वाउ जस्तो लागिरहेछ।
गुड।
मेरो अन्डरमा आएको हो। ओ।
अब फर्केको, bye bye.
Thank you for watching video.